सब्सक्राइब गर्नुहोस् हाम्रो टेक्नोलोजी युट्युब च्यानललाई, बेल आइकनलाई अन गर्नुहोस् नयाँ भिडियोको अपडेट पाउनको लागि। हेलो साथीहरू, welcome to हाम्रो टेक्नोलोजी युट्युब च्यानलमा। साथीहरू, तपाईहरुलाई आज म बताउने छु एउटा नयाँ एप्सको बारेमा, जुन एप्सको नाम हो फेस एप। त्यो एप्स तपाईले प्ले स्टोरमा पाउन सक्नुहुनेछ। त्यो एप्सको मद्दतले के के गर्न सक्नुहुनेछ तपाईलाई म भन्दैछु। पहिलाचोटि त एउटा सिम्पल केटाको फोटो, त्यो केटाको फोटोलाई बुढो पनि बनाउन सक्नुहुन्छ, यङ पनि बनाउन सक्नुहुन्छ र केटीहरूको फेस पनि दिन सक्नुहुनेछ त्यो एपबाट। ओके, त्यो एप्सको नाम हो, तपाईँलाई फेरि भन्दैछु, देखाउँदैछु एकछिन। एप्सको नाम हो फेस एप। ओके, यसको लागि तपाईँले के गर्नुपर्छ भने, यो डाउनलोडिङ गर्नको लागि के गर्नुपर्छ भने प्ले स्टोरमा गएर डाउनलोडिङ गर्नुपर्छ। म प्ले स्टोरमा गएँ, यहाँनिर म लेख्छु कि face apps, face 1 minute, face app. तपाईँले यो टाइप गर्दाखेरि स्पेस नदिनु, कन्टिन्यू यसरी नै लेख्नुहोस्। तपाईँले यहाँ देख्नुहुँदैछ फेस एपको एउटा आइकन पनि आयो। म यसलाई सेलेक्ट गर्छु। यहाँ आउने बित्तिकै तपाईँको यहाँनिर डाउनलोडिङ भनेर लेखेको हुन्छ या फिर स्टोर भनेर लेखेको हुन्छ, त्यसलाई क्लिक गरेर आफ्नो फोनमा तपाईँले डाउनलोडिङ गर्न सक्नुहुनेछ। ओके, मैले पहिलेदेखि नै यो डाउनलोडिङ गरेर छु, त्यो मलाई जरुरत छैन कि यसलाई वापस डाउनलोडिङ गर्नुपर्छ भनेर। ओके, तो म मेन मेनुमा जाँदैछु। अब म डाइरेक्टली त्यो फेस एपलाई ओपन गर्दैछु। अब यो हाम्रो फेस एप्स ओपन भयो। अब यहाँनिर हेर्नु कसरी यसले काम गर्छ। ओके, म जान्छु आफ्नो फोन ग्यालरीमा। फोन ग्यालरीमा गएर यहाँनिर एउटा फोटो हेर्दैछु। 1 मिनट। ओके, मैले यो केटाको फोटो लिएँ एउटा। यो लोडिङ हुन अलिकति टाइम लिन्छ होइन। अब हेर्नुहोस् यो केटा कति सिम्पल छ होइन। अब तपाईँले हेर्नुहोस् यो ओरिजिनल फोटो हो कि मैले यहाँ तल ओरिजिनलको आइकनमा दबाउँछु, यो ओरिजिनल यस्तै देखाउँछ। अर्को चिज हाँसेकोमा क्लिक गरेँ भने यो हाँसेको तपाईँले देख्नुहुँदैछ, यहाँ एरो देख्नुहुँदैछ नि स्माइल भनेर, हो यसमा क्लिक गऱ्यो भने अब यो अटोमेटिक स्माइल दिन्छ। हेर्नुहोस् कति राम्रो छ नि है, एमेजिङ एप हो नि, हो किन भन्नु त। अन्त अर्को ओल्ड यानि कि बुढो मान्छेको फेस पनि दिन सकिन्छ। हेर्नु है, अब यहाँ हेर्नुहोस् बुढो मान्छेको फेस पनि भयो, कस्तो एमेजिङ फोटो छ नि यो। मैले पहिलोचोटि युज गरेँ कि यस एपलाई, मलाई यति मजा लाग्यो नि यो एप्स। अनि अर्को तपाईँले यङमा दबाउनु भने फेरि पहिले जस्तो मैले अपडेट गरेको थिएँ त्यस्तै देखाउँदैछ, हेर्नुहोस्। ओके, अनि अर्को हिट 1 मिनट, ओके, हिट म्यानमा दबाउनु, हिट म्याटमा दबाउनु तपाईँले यो यस्तो टाइपको आउँछ। यसको त कपालै छैन, केही पनि छैन, दाढी पनि छैन, केही पनि छैन, सबै गायब छ। अब अर्को पेनमा मैले क्लिक गरेँ भने यस्तो टाइपको दाढी साडी पुरा कपाल सपाल झापझुप छ, हेर्नु देख्नुभयो। अब अर्को मैले चस्मा लगाएको क्लिक गर्दैछु, हेर्नुहोस् यो पनि कस्तो देखियो। हेर्नुहोस् त अघिको नर्मल फोटो कस्तो बुढापन पनि बनायो, चस्मा लगाएको पनि बनाइदियो होइन, माथि टाउकोमा कपाल पनि छैन होइन। अब फेमेलकोमा म क्लिक गर्छु, हेर्नु केटीको रूप पनि कति मजाको आउँछ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् केटीको रूप कस्तो मजाको छ, हेर्नुहोस् त। यस्तो लाग्दैछ कि यार यो त कसैले बनाएर पठाउँदैछ इन्टरनेटबाट, त्यस्तै लाग्दैछ, तर यो त्यस्तो होइन, एकदम राम्रो छ। ओके, त अर्को फेमेल टूमा क्लिक गर्छु म, त यो पनि हेर्नुहोस् कति राम्रो देख्दैछ। ओके, अब म के गर्छु, मेलमा दबाउँछु। ओके, अब तपाईँले यहाँनिर फ्यानमा देख्नुभयो भने तपाईँको यो सब फङ्सनहरू तपाईँले देख्नुहुनेछ होइन। अब तपाईँले स्टाइलिसमा दबाउनु भयो भने यो एप्सलाई पर्चेस गर्नुपर्ने हुनेछ। तपाईँले यहाँनिर अब तपाईँले क्लिक गर्नुभयो भने यसले पैसा माग्छ, आफ्नो क्रेडिट कार्डबाट पे गरेर मतलब किन भन्छ होइन। त्यो हामीलाई यो जरुरत छैन किन्नु, त जुन चाहिँ पनि छ हामी फ्यान यो युज गरेर पनि युज गर्न सक्छौँ। यो हामीले यसो नर्मल राखेर पनि फोटो युज गर्न पनि सकिन्छ। ओके, तो आजको भिडियोमा साथीहरू यति नै। यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् और सेयर पनि गरिदिनुहोस्। अनि हाम्रो यो च्यानललाई सब्सक्राइबर गर्न बिल्कुलै नबिर्सिनुहोस्।
किनकि म तपाईँको लागि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आइरहेको छु। तबसम्मको लागि bye bye, take care, good night.